दर्शक महानुभाव नमस्कार। हाम्रो च्यानल समाचारपार्टी.com मा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाको झैं आज पनि हामी उपस्थित भइसकेका छौँ। आजका मुख्य मुख्य समाचार लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि भिडियोमा एउटा लाइक अवश्य गरिदिनु होला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपाल नेतृत्वको समूहले शनिबार बोलाइएको संसदीय दल र केन्द्रीय कमिटी बैठकमा सहभागी नहुने निर्णय गरेको छ। एमाले अध्यक्ष तथा संसदीय दलका नेता समेत रहनुभएका प्रधानमन्त्री केपी शर्मा ओलीले आज बिहान संसदीय दल र केन्द्रीय कमिटिको बैठक बोलाउनु भएको छ। तर नेपाल समूहले दुवै बैठकमा नजाने बताएको छ। बानेश्वरमा बसेको नेपाल समूहको स्थायी कमिटी सदस्यहरूको बैठकले संसदीय दलको बैठक दलको कार्यालय सिंहदरबार वा संसद भवन बानेश्वरको साटो प्रधानमन्त्रीको निजी निवासमा राखेर दललाई निजीकरण गर्न खोजेकाले बहिष्कारको निर्णय गरेको हो। दलको कार्यालय वा संसद भवनमा बैठक राखेर उपयुक्त एजेन्डा र प्रक्रिया अवलम्बन गरी विचार गर्ने एक नेताले बताउनुभयो। यस्तै 28 फागुनमा विधान उल्लङ्घन गर्दै भएको निर्णय खारेज नभएसम्म केन्द्रीय कमिटिको बैठकमा नजाने नेपाल समूहको निर्णय छ। केन्द्रीय कमिटी बैठकका नाममा आफ्ना गुटका मानिसलाई मात्र खबर गरी फागुन 28 गते अवैध ढंगले भेला गरी विधान उल्लङ्घन गरिएकाले उक्त कथित बैठक खारेज नभएसम्म केन्द्रीय कमिटिको बैठक बस्न नसक्ने भएकाले आजका लागि प्रचारित बैठकमा सहभागी नहुने बानेश्वर बैठकको निर्णयमा भनिएको छ। सर्वोच्च अदालतको फैसलाले एमाले बिउत्याएपछि अध्यक्ष ओलीले 28 फागुनमा आफ्नो समूहको बैठक राखेर विधान संशोधन, जिम्मेवारी हेरफेर र माओवादी केन्द्रबाट आएका रामबहादुर थापा बादल सहितका 23 जना नेतालाई केन्द्रीय सदस्य मनोनित गर्ने निर्णय गरेको थियो। नेपाल समूहले भने सर्वोच्चको फैसला अनुसार 2075 जेठ 2 गतेको सांगठनिक संरचनामा फर्किनुपर्ने अडान राख्दै आएको छ। 4 र 5 गते राष्ट्रिय कार्यकर्ता भेला गरेको यो समूहले त्यही कमिटी बिउत्याउने निर्णय समेत गरेको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौं। नेकपा एमालेको जनसंगठन अखिल नेपाल किसान महासंघमा पनि समानान्तर बैठक बोलाइएको छ। एमाले उपाध्यक्ष तथा किसान महासंघका अध्यक्ष वामदेव गौतमले ललितपुरको धोबीघाटमा किसान महासंघको राष्ट्रिय समितिको बैठक राख्नु भएको छ। सर्वोच्च अदालतको फैसलाबाट नेकपा एमाले बिउतिएपछि गौतमले शुक्रबार महासंघको अध्यक्षको हैसियतमा बैठक राख्नु भएको हो। एमाले र माओवादी बीच एकता अगाडि गौतम महासंघका अध्यक्ष हुनुहुन्थ्यो, तर पार्टी एकीकरणपछि भने गौतम महासंघको इन्चार्ज बन्नु भएको थियो। हरि पराजुली अध्यक्ष बन्नु भएको थियो। अदालतले एमालेको 2 जेठ 2075 कै पार्टी संरचना र विधान बिउत्याइदिएपछि गौतमले फेरि अध्यक्षको हैसियतमा बैठक राख्नु भएको हो। उता एमाले अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली समूहले पनि अखिल नेपाल किसान महासंघको नाममा बैठक बोलाएको छ। शनिबार किसान महासंघको स्थायी कमिटी र भोलि राष्ट्रिय समितिको बैठक बोलाइएको छ। महासंघका पूर्व महासचिव प्रेम दंगाललाई ओलीले अध्यक्षको जिम्मेवारी दिनुभएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको तर्फको महासंघको म अध्यक्ष हुँ र मेरो नेतृत्वको महासंघ वैधानिक हो दंगालले भन्नुभयो। यो समूहले भोलि अर्थात् चैत 8 मा नयाँ केन्द्रीय नेतृत्वको शपथ कार्यक्रम समेत राखेको छ। बैठकलाई अध्यक्ष ओलीले नै सम्बोधन गर्ने कार्यक्रम तय भएको छ। ओली समूहले किसान महासंघको 445 सदस्यीय केन्द्रीय कमिटी र 55 सदस्यीय स्थायी कमिटी बनाएको छ। दंगालका अनुसार सबै प्रदेश र जिल्ला तहमा समेत कमिटी निर्माण भइसकेको छ। प्रतिनिधि सभा विघटनपछि नेकपा विभाजित हुँदा ओली समूहले 22 माघमै आफ्नो समूहको किसान महासंघको राष्ट्रिय भेला गरेको थियो। तर अदालतले एमाले बिउत्याइदिएपछि पनि 23 फागुन अगाडि बनेको कमिटीलाई बदर नगर्ने ओली समूहको अडान छ। अन्य जनसंगठन र भूगोलका कमिटीहरूमा भने ओली र वरिष्ठ नेता द्वय झलनाथ खनाल र माधव कुमार नेपाल समूहबीच समानान्तर गतिविधि भइरहेको छ। किसान महासंघमा खनाल र नेपाल समूहले भने छुट्टै कमिटी नबनाउने भएको छ। वामदेव गौतम नेतृत्वमा रहेको किसान महासंघ एमालेको वैधानिक संगठन हो, त्यसलाई हाम्रो समर्थन छ, एमाले सचिव योगेश भट्टराईले भन्नुभएको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौं। नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले आफूहरू पार्टी एकताको पक्षमा रहेको स्पष्ट पार्नु भएको छ। अखिल नेपाल महिला संघ राष्ट्रिय कार्यकर्ता भेला तथा प्रशिक्षण कार्यक्रमलाई शुक्रबार काठमाडौँमा सम्बोधन गर्दै उहाँले हालै भएको राष्ट्रिय भेलामा पनि आफूहरूले पार्टी फुटाउने कुरा नगरेको बताउनुभयो। आफूहरू सधैँ पार्टी एकताको पक्षमा रहेको र अदालतको फैसला अनुसार पुराना स्थितिमा फर्किनु परेपछि 2075 जेठ 2 गतेको अवस्थामा पार्टीका सबै संरचनालाई यथावत सक्रिय पार्न सहमत भए पनि अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली त्यसमा तयार नहुँदा समस्या देखिएको स्पष्ट पार्नुभयो। राष्ट्रिय कार्यकर्ता भेलामा सहभागीलाई कारवाही गर्ने अध्यक्षले चेतावनी दिए पनि कसैको पनि पद र जिम्मेवारी अध्यक्षले खोस्न नसक्ने भन्दै कार्यकर्ताहरूलाई धैर्यता र हिम्मतका साथ पार्टी एकताको पक्षमा उभिन उहाँले निर्देशन दिनुभयो। उहाँले भन्नुभयो, पूर्व एमालेको ठाउँमा फर्क्यौं। कार्यकर्ता भेलामा भनेको कुरा के हो भने हामी पार्टी फुटाउने होइन, पार्टी एकताबद्ध बनाएर लैजाने हो। 2075 साल जेठ 3 गते दुईवटा पार्टी एकताबद्ध भई एकताबद्ध हुनुभन्दा पहिले जेठ 2 गतेसम्म जुन जुन संरचना थिए, जो जो पदाधिकारी सदस्य थिए, ती सबैलाई यथावत रूपमा जिम्मा दिनुपर्छ। पार्टी एकताबद्ध भएर अगाडि बढाउनुपर्छ। तपाईहरू एमाले पार्टीको हुन्जेल कसैले तपाईको पद खोज्न सक्दैन। नेता नेपालले सांसदहरूको सवालमा के कस्तो हुन सक्छ भनेर आफूले परामर्श गरिरहेकाले नआत्तिकन कम्युनिस्ट एकताको आन्दोलनमा लाग्न पनि निर्देशन दिनुभयो। केही समय अघि अध्यक्ष ओली समूह अन्तर्गतको अखिल महिला संघले पनि राष्ट्रिय कार्यकर्ता भेला गरेको थियो। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौं। नेपाल कम्युनिस्ट पार्टी एमाले संसदीय दलका उपनेता सुभाष चन्द्र नेमुवाङले सरकार संविधानको मूल्य र मान्यता बमोजिम अगाडि बढ्ने बताउनु भएको छ। प्रतिनिधि सभाको बैठकपछि सञ्चारकर्मीहरूसँग प्रतिक्रिया दिँदै उपनेता नेमुवाङले सरकार संविधानले स्थापित गरेका मूल्य र मान्यता बमोजिम अगाडि बढ्नका लागि दृढ रहेको बताउनुभयो। हालसम्म नेकपा माओवादी केन्द्रले सरकारलाई दिएको समर्थन फिर्ता नलिएको भन्दै उहाँले विश्वासको मत फिर्ता लिएपछि पनि सरकार संविधान बमोजिम नै अगाडि बढ्ने टिप्पणी गर्नुभयो। उहाँले भन्नुभयो, अहिले सरकार जुन आधारमा उभिएको छ त्यो आधार अहिले विभाजित भएको छ, तर विभाजन पश्चातको जुन दल छ त्यो दलले आफ्नो विश्वासको मत फिर्ता गरिसकेको अवस्था छैन। त्यसैले जबसम्म विश्वासको मत फिर्ता हुँदैन तबसम्म सरकारलाई विश्वास प्राप्त भएको मानिन्छ र सरकार रहन्छ। जुन दिन विश्वासको मत फिर्ता हुन्छ त्यसपछि सरकार संविधान बमोजिम अगाडि बढ्छ। अहिलेको सरकार प्रधानमन्त्री केपी शर्मा ओली संविधान बमोजिम स्थापित मूल्य मान्यता बमोजिम अगाडि बढ्नका लागि दृढ हुनुहुन्छ। त्यस्तै नेपाली कंग्रेसका सांसद मिनेन्द्र रिजालले केपी ओलीको विकल्पका लागि नेपाली कंग्रेसभित्र एकमत रहेको बताउनुभयो। सत्ता समीकरणका लागि जनता समाजवादी पार्टीको भूमिका महत्त्वपूर्ण हुने भएकाले जसपा कंग्रेस नेतृत्वमा सरकार बनाउन तयार भई नेपाली कंग्रेस तयार रहेको प्रतिक्रिया दिनुभयो। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौं। संसद विघटन गरेर मध्यावधि निर्वाचनमा जाने प्रधानमन्त्री केपी शर्मा ओलीको कदम विरुद्ध नबोल्नु भएका नेपाली कंग्रेस सभापति शेरबहादुर देउवा अहिले सत्ता समीकरणको खेल चलिरहँदा पनि मौन हुनुहुन्छ। पार्टी नेतृत्वसँग विमति राख्ने पंक्ति कंग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेलदेखि गगन थापासम्मले सभापति देउवालाई सरकारको नेतृत्वमा अगाडि बढ्न आग्रह गरिरहेका छन्। तर पनि देउवाले निर्णय गर्न सकिरहनु भएको छैन। संसद पुनर्स्थापना गरेको सर्वोच्च अदालतले नाम विवादमा नेकपाको एकता खारेज गरिदिएपछि कंग्रेसमाथि सरकार नेतृत्व गर्ने जिम्मेवारी आएको कंग्रेस नेता गगन थापाले बताउनुभयो। जनताले 5 वर्ष प्रतिपक्षमा बस्न कंग्रेसलाई म्यान्डेट दिएको बताउँदै आउनुभएका नेता थापाले पछिल्लो समय पार्टी सभापति देउवाकै नेतृत्वमा सरकार बनाउनु पर्ने बताउँदै आउनु भएको छ। त्यसका लागि तत्काल पार्टीको बैठक बसेर कंग्रेसको धारणा स्पष्ट राख्न देउवालाई थापाको आग्रह समेत रहेको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौं। नेपाली कंग्रेसका प्रमुख सचेतक बालकृष्ण खाँडले केही मानिस शान्ति प्रक्रिया ध्वस्त पार्न लागेको आरोप लगाउनु भएको छ। आफ्नो पार्टीका नेता गिरिजा प्रसाद कोइरालाको पालामा अगाडि बढेको शान्ति प्रक्रियाप्रति कंग्रेस प्रतिबद्ध रहेको उहाँले बताउनुभयो। यही हलमा तत्कालीन प्रधानमन्त्री गिरिजा प्रसाद कोइराला र विद्रोही पक्षका कामरेड पुष्पकमल दाहाल प्रचण्डको बीचमा बृहत शान्ति सम्झौता भएको हो। शुक्रबार संसदको बैठकमा खाँडले भन्नुभयो, त्यो शान्ति सम्झौतामा हामी पूर्ण प्रतिबद्ध छौँ। उहाँले अघि भन्नुभयो, जतिखेर यो हलमा अँध्यारो अनुहार लगाएर बस्नु भएको थियो उहाँहरू विभिन्न बहानामा शान्ति प्रक्रियालाई ध्वस्त पार्न लाग्नु भएको छ। समय आयो भने त्यो नाम पनि भनौला, तपाईँहरूले पुरानो फोटो हेरे थाहा भइहाल्छ नि। खाँडले व्यक्ति त तोक्नु भएन, तर उहाँको संकेत प्रधानमन्त्री केपी शर्मा ओली र उहाँले नेतृत्व गरेको सरकारतर्फ देखिएको छ। 12 बुँदेमा नेकपा एमालेका नेता माधव कुमार नेपालले हस्ताक्षर गर्नुभएको थियो। केपी शर्मा ओली प्रमुख भूमिकामा हुनुहुन्थेन। अहिले पार्टी र सरकारको नेतृत्वमा आएपछि पनि उहाँले शान्ति प्रक्रिया टुङ्ग्याउन रुचि नदेखाएको कंग्रेसको आरोप छ। एमाले निकट राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाले पनि बेला बेलामा दिएका अभिव्यक्तिहरूले पनि आशंका बढाएको नेताहरू बताउँछन्। शान्ति प्रक्रियाबाट अगाडि बढ्दा संविधान सभा चुनाव भयो, मुलुक गणतन्त्रमा गयो, खाँड निकट एक सांसदले भन्नुभयो। तर प्रधानमन्त्री ओलीजी सुरुदेखि नै यसप्रति गम्भीर हुनुहुन्छ भन्ने हाम्रो बुझाइ हो। आज उहाँ खाँडले पनि त्यस्तै संकेत गर्नुभएको छ, उहाँको भनाइरहेको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौं। नेपाली कंग्रेसका सहमहामन्त्री प्रकाश शरण महतले कुनै पनि सम्झौता गरेर आफूहरू सरकारमा नजाने बताउनु भएको छ। शुक्रबार सप्तरी सदरमुकाम राजविराजमा आयोजित कार्यक्रममा उहाँले ओली सरकारको विकल्प खोज्नुपर्ने भए पनि कंग्रेस एक्लैले केही गर्न नसक्ने बताउनुभयो। कंग्रेसको 61 जना मात्रै सांसद छन्, यसमा मधेसवादी दल र माओवादीको पनि सहकार्य हुनुपर्छ उहाँले भन्नुभयो। तर हरेक सम्झौता कंग्रेसले नै गर्नुपर्छ भन्ने कंग्रेस सरकारमा जाँदैन। आफ्नो हात खुट्टा बाँधेर चल्नै नसक्ने भनेर सरकारको नेतृत्व लिन नसकिने उहाँले बताउनुभयो। यस्तो सरकार अप्ठ्यारोमा पर्छ, डाक्टर महतले भन्नुभयो। सहज रूपमा कंग्रेसको नेतृत्वमा सरकार बन्नु आवश्यक रहेको भन्दै उहाँले वैकल्पिक सरकार निर्माण गरौं भनेर माओवादी र मधेस केन्द्रित दल आउँछन् भने नेतृत्व लिन कंग्रेस तयार भएको बताउनुभयो। अहिले हाम्रो पार्टीका सभापति शेरबहादुर देउवाजी सरकारमा जाने विषयमा मौन हुनुहुन्छ भन्ने चर्चा छ। सहमहामन्त्री महतले भन्नुभयो, यही कारण उहाँ अगाडि बढिरहनु भएको छैन। नेता महतले सभापति देउवाले धेरै सोच विचार गरेर कदम चालिरहेको पनि बताउनुभयो। कंग्रेस आउने निर्वाचनमा बहुमत ल्याउने गरी अगाडि बढेको पनि उहाँले दावी गर्नुभयो। नेपाली कंग्रेसले नै सरकार बनाए पनि या कम्युनिस्टकै सरकार रहिरहे पनि चाँडै चुनाव हुन्छ। उहाँले भन्नुभयो, अर्को चुनावमा हाम्रो जित्ने र बहुमत ल्याउने मुख्य लक्ष्य हो, उहाँको भनाइ छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौं। पछिल्लो 24 घण्टामा थप 125 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। देशभरका प्रयोगशालामा 3161 जनाको नमुना परीक्षण गर्दा 125 जनामा संक्रमण पुष्टि भएको हो। यससँगै नेपालमा कुल संक्रमितको संख्या 2,75,750 पुगेको छ। उनीहरूमध्ये 2,71,733 जना संक्रमण मुक्त भएका छन् भने कुल 3016 जनाको मृत्यु भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौं। मोटोपन घटाउँछ भन्दै ग्रीन कफी बेच्ने एकजनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा नयाँ बजार खुसीबु बस्ने टिम वान सप्लायर्स प्रालीका सञ्चालक 42 वर्षीय आशिष आचार्य रहेका छन्। उनले ग्रीन कफीको नियमित सेवन गरेमा बिना कुनै साइड इफेक्ट साताको 13 किलो वजन घटाउने अचम्मको विधि पत्ता लगाएको भन्दै विज्ञापन, विभिन्न लेख, ब्लग, फेसबुक तथा अन्य सामाजिक सञ्जालहरूमा प्रचार गर्दै आएका थिए। प्रहरीले उनको सप्लायर्समा खानतलासी गरी अनुसन्धान अगाडि बढाएको जनाएको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौं। सप्तरीको अग्निसाइर कृष्णा श्रवण गाउँपालिका 5 स्थित कृषि फार्ममा शुक्रबार भएको आगलागीमा परी 20 गाई जलेर मरेका छन्। गाउँपालिका अन्तर्गत कृष्णाराम बहुद्देश्यीय कृषि फार्ममा विद्युत सर्ट भएर आगलागी भएको प्रहरीले जनाएको छ। सो फार्ममा 60 मध्ये ती गाई जलेर मृत्यु भएको इलाका प्रहरी कार्यालय कञ्चनपुरले जनाएको छ। तीमध्ये 10 गाई घाइते भएका छन् भने 30 हराइरहेको फार्मका सञ्चालक मनोज कुमार शाहले बताउनुभयो। आगलागीले फार्मको घरसहित गाईलाई खुवाइने अन्नपात समेत जल्दा करिब 50 लाख बराबरको क्षति भएको पीडित परिवारले जनाएको छ। सो आगो निभाउने क्रममा फर्मका अर्का सञ्चालक दिननाथ शाह घाइते हुनुभएको छ। उहाँको स्थानीय अस्पतालमा उपचार भइरहेको प्रहरीले जनाएको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौं। सरकारले इन्धनको मूल्य बढाएसँगै वायु सेवा सञ्चालकहरूले फेरि हवाई भाडा बढाएका छन्। यसअघि वायु सेवा सञ्चालकहरूले फागुन 20 गते हवाई भाडा वृद्धि गरेका थिए। हवाई भाडामा जोडिने इन्धनको मूल्य वृद्धि गरिएको वायु सेवा सञ्चालकहरूले बताएका छन्। बढेको मूल्य शुक्रबार राति 12 बजेदेखि लागू भएको छ। यसअघि नेपाल आयल निगमले 3 चैतमा पेट्रोलियम पदार्थको मूल्य बढाउने निर्णय गरेको थियो। त्यस क्रममा हवाई इन्धनको मूल्यमा प्रति लिटर 2 रुपैयाँ वृद्धि भएको थियो। हवाई भाडामा लाग्ने इन्धनको शुल्कमा भएको मूल्य वृद्धिलाई नेपाल नागरिक उड्डयन प्राधिकरणले स्वीकृत गरेसँगै बढेको मूल्य लागू हुन लागेको वायु सेवा सञ्चालक संघका प्रवक्ता योगराज कणेलले जानकारी दिनुभयो। संघका अनुसार काठमाडौँबाट हुने माउन्टेन फ्लाइटमा साबिकको तुलनामा 70 रुपैयाँ बढी तिर्नुपर्नेछ। काठमाडौँबाट धनगढी जाँदा 90 रुपैयाँ बढी तिर्नुपर्नेछ। काठमाडौँबाट सिमराका लागि 20 रुपैयाँ बढी भाडा तिर्नुपर्ने हवाई भाडामा इन्धनको शुल्क बढेको जनाइएको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौं। दुगड आइरन उद्योगका सञ्चालक प्रकाश दुगड चेक अनादर सम्बन्धी कसुरमा पक्राउ परेका छन्। जिल्ला प्रहरी परिसर काठमाडौँको टोलीले उनलाई शुक्रबार पक्राउ गरेको काठमाडौँ प्रहरी प्रमुख एसएसपी अशोक सिंहले जानकारी दिनुभयो। उहाँका अनुसार प्रहरी वृत्त मालीगाउँमा उहाँ विरुद्ध गत माघमा किटानी जारी परेको थियो। पीडितले 5,67,000 रुपियाँको चेक बाउन्स भएपछि कारवाहीका लागि जारी दिए लगत्तै जिल्ला अदालत काठमाडौँबाट पक्राउ पुर्जी जारी भएको थियो। बैंकिङ कसुर सम्बन्धी मुद्दामा म्याद थप गरेर विस्तृत अनुसन्धान थाल्ने सिंहले जानकारी दिनुभएको छ। अवस्था दर्शक महानुभाव, आजका मुख्य मुख्य समाचार यति नै। हामीले प्रस्तुत गरेका मुख्य समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गरिदिनुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पल पलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचारपार्टी.com हेर्दै गर्नुहोस्। नमस्कार, शुभ दिन।